नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। आज भाइटिका, पक्कै पनि भाइटिकाको लागि दिदीबहिनीहरू भाइहरूको घरमा अथवा दाजुभाइहरू दिदीबहिनीको घरमा जाँदै हुनुहुन्छ र आज भाइटिका लगाउँदै गर्दा विशेष गरेर हाम्रो हिन्दूहरूको पर्व तिहार र तिहारलाई हामीले यमपञ्चक भनेर यो 5 दिनसम्म मनाइने भनेर भनिन्छ र छिमेकी देशहरूमा यसलाई दीपावली भनेर मनाउने गरिन्छ। विशेष रूपमा यो यमपञ्चकमा के के हुन्छ र आज भाइटिकाको दिन के के गरिन्छ, भाइलाई कसरी टीका लगाइन्छ, टीका लगाउँदा के के गर्नुपर्छ, आज म समग्रतामा तिहारको र हाम्रो समग्र दसैँ तिहार छठको बारेमा अलिकता चर्चा गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ वाल्मीकि विद्यापीठका उपप्राध्यापक डाक्टर प्रकाश ढकाल। स्वागत छ डाक्टर साहब।
नमस्कार।
तिहारको भाइटिकाको शुभकामना।
हजुरलाई पनि एकदम धेरै धेरै शुभकामना। यो ग्लोबल टेलिभिजन मार्फत सबैले हामीलाई हेरिरहनु भएको, सुनिरहनु भएको छ, उहाँहरू सबैलाई पनि यो दीपावली तिहारको हार्दिक मङ्गलमय शुभकामना।
अब आज त भाइटिका हो, हामी काग तिहारदेखि अब यमपञ्चक सुरु भयो है, धनतेरसबाट सुन चाँदी भित्र्याएर अलिअलि पैसा उ गरेर त्यसपछि हामी सुरु गऱ्यौँ। आज ठ्याक्क अन्तिम दिन आएका छौँ। यो यमपञ्चक भनेको मैले काग तिहारदेखि यहाँसम्म आउँदाखेरिको, आजको भाइटिकासम्म आउँदाखेरिको अवस्थालाई यो तिहार भनेर हामी मनाउँछौँ, दीपावली भनेर हाम्रो छिमेकी देशमा मनाउँछ। यो हाम्रो नेपालको कल्चर तिहार के हो?
यसमा यो यमपञ्चक भन्छ यसलाई। अब यसलाई शास्त्रीय हिसाबले भन्दा यमपञ्चकबाट प्रारम्भ हुन्छ। पञ्चक भनेको के हो बाट सुरु गरेर फेरि यमपञ्चकमा पनि जोड्दाखेरि धनिष्ठा शतभिषा, के अरे धनिष्ठा शतभिषा, पूर्वभाद्र, उत्तरभाद्र र रेवती पाँचवटा यी नक्षत्रहरूलाई चाहिँ पञ्चक भनिन्छ।
नक्षत्र।
यी पञ्चकहरूमा चाहिँ जब कार्तिक कृष्ण पक्षको त्रयोदशीदेखि कार्तिक शुक्ल पक्षको द्वितीय तिथिसम्मका पाँचवटा तिथिलाई चाहिँ त्यो समयलाई चाहिँ यम समय मानिन्छ। र यो समयमा जस्तो कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वादशीसम्मको समयमा परेका धनिष्ठा, शतभिषा, पूर्वभाद्र, उत्तरभाद्र र रेवती लगायतका पाँचवटा नक्षत्रहरूलाई चाहिँ यमपञ्चक भन्ने गरिन्छ। यसबाट यमपञ्चकभित्र नै तिहार पर्दछ। तिहार शब्दको अब इन्डियामा चाहिँ अथवा भारतवर्षमा हाम्रा छिमेकी राष्ट्रहरूमा, भुटानहरूमा, बङ्गलादेशहरूमा पनि त्यहाँ दीपावली मनाइन्छ। यसलाई चाहिँ दीपावली अथवा धेरै धेरै प्रकारका दीपहरूको चाहिँ गएर बालेर दीपोत्सव मनाएर एउटा यो तिहार मान्ने गरिन्छ। तर नेपालमा चाहिँ अब तिहार भनेर खास मूल शब्द चाहिँ हाम्रो नेपालीहरूले प्रयोग गर्ने प्रचलनमा रहेको नेपालीहरूको मौलिक शब्द भनेको तिहार नै हो। तिहारलाई चाहिँ विशेष गरिकन तिहार अर्थात् त्यो तिनवटा चाहिँ विशेष गरिकन यसमा अब काग एउटा चाहिँ नि एउटा दुई होइन, त्यस्तो होइन, दुई खुट्टी एउटा चरा भयो, अब मानव पनि दुई खुट्टी भयो, अनि गएर गाई गोरु चार खुट्टी भए, त्यसपछिबाट लक्ष्मी पूजालाई चाहिँ कसै छ अन्यस्वर अर्थात् खुट्टाविहीन अर्थात् लक्ष्मी भनेको खुट्टाविहीन भन्ने अर्थमा स्थिर रहन्छ।
सन्देशवाहक, दुई खुट्टे, चार खुट्टे भए, खुट्टा बिन, ए लक्ष्मीको खुट्टा,
अनि गएपछि गएर यसको चाहिँ पैसाको चाहिँ अत्यन्त अत्यन्त धेरै धेरै पाउहरू भएको कि अथवा पैसाको त गतिको त कुनै हुँदैन, आज मसँग छ भोलि अर्कासँग हुन्छ, अर्थात् यो बगेर जाने अर्थात् चलायमान हुन्छ भन्ने अर्थमा तिनवटा चाहिँ गएपछि वस्तुहरूलाई मूलभूतमा चाहिँ यसमा चाहिँ पूजा गरिन्छ।
यो चलायमान हुन्छ।
एउटा पैसै खुट्टै नदेखिने तर चाहिँ नरहने एउटा लक्ष्मीको स्वरूप, अनि एउटा दुई खुट्टा भएको चरा मानव एउटा प्रमाण, एउटा मानव एउटा भइहाले, अनि चार खुट्टा चाहिँ गाई गोरु लगायतका यी जीवहरूलाई चाहिँ अर्थात् वस्तुहरूलाई अर्थात् एउटा अदृश्य शक्ति र दृश्य शक्तिलाई चाहिँ पूजा गर्ने एउटा पर्वका रूपमा चाहिँ एउटा तिहार पर्व हो। अब यो तिहार भनेको भारतवर्षमा भारत देशमा चाहिँ दीपावली भने पनि नेपालमा चाहिँ जुन एउटा यसलाई तिहार भनिन्छ, तिहार हाम्रो चाहिँ मौलिक शब्द पनि हो।
अब तपाईँले अघि भन्नुभयो कि नक्षत्र, पाँचवटा नक्षत्र, रेवतीसम्मको जुन नक्षत्रहरू छन्, यी पाँचवटा नक्षत्र परेको बेलामा यमपञ्चक पर्यो।
हजुर हजुर
यमपञ्चक,
हजुर।
यम भनेको त
यम भनेको यस्तो छ, यम भनेको हजुर
हाम्रो धार्मिक ग्रन्थ अनुसार यम अनि पञ्चक, यसलाई कसरी गरौँ? यम भनेको त त्यो त यमदूत भन्छन्, कहिले के भन्छन्,
जस्तो होइन, यम भनेको अब हाम्रो गाउँघरतिर चाहिँ यो विशेष गरी यो वेद पढ्ने गर्ने बेलामा चाहिँ यलाई ज भनेर पढिन्छ, ज जेमा पञ्चक भनिन्छ, जेमा दूत भन्ने गरिन्छ।
ज भनेर पढिन्छ,
त्यो यम शब्दको अर्थ चाहिँ शक्तिशाली, स्वतन्त्र, अर्थात् स्वतन्त्र तरिकाबाट न्याय निरूपण गर्न सक्ने भन्ने एउटा शक्तिका रूपमा चाहिँ सामान्य अर्थमा लिइन्छ भने हाम्रो धर्मशास्त्रका हिसाबले चाहिँ यमराजलाई, विशेष गरी यम शब्दलाई चाहिँ स्वर्ग, अब यो जुन नरक एउटा नरकमा चाहिँ यो उसको पाप र धर्मको चाहिँ विशेष तरिकाबाट, सूक्ष्म तरिकाबाट विश्लेषण गर्न सक्ने र त्यसलाई निरूपण पनि गर्न सक्ने, काम कारबाही गर्न सक्ने एउटा शक्तिका रूपमा चाहिँ हाम्रो धर्मशास्त्रले चाहिँ लिएको छ। त्यो यम जो कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयसम्मको समयलाई चाहिँ यम समय किन मानिएको त भन्दाखेरि यसमा चाहिँ एउटा यमराजको र हाम्रो यमुनाको चाहिँ एउटा कथा छ।
द्वितीय।
त्यो कथालाई लिएर यो समयदेखि यो समयसम्मको समय अर्थात् 5 दिनको समयलाई चाहिँ यमपञ्चक मानेको। यो पुराणका हिसाबले अब पुराणहरूमा वर्णन गरिएअनुसार विभिन्न किसिमका अब हाम्रा सभ्यता परम्पराहरूमा चाहिँ वर्णन गरिएअनुसार यसलाई चाहिँ हामीले यमपञ्चकका रूपमा चाहिँ हामीले लिएका छौँ। यसको यो कथानक पुराणका कथाहरूमा चाहिँ यसको वर्णन पाइन्छ।
ओके ओके, ठिक छ। अब म आजको दिनलाई म कुरा गरेँ, अब त्यसपछि यो तिहारको बारेमा आउँला।
हजुर
आज भाइटिका हो।
हजुर।
जस्तै दसैँमा ठुलोबाट आशीर्वाद लिने, टिका लगाउने भनेर भनिन्छ होइन? आज खास चाहिँ सप्तरङ्गी टिका लगाउने, दिदी बहिनीले दाजु भाइलाई टिका लगाउने, यो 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 यसको विधि, यसको परम्परा, यसको महत्त्व, सांस्कृतिक सामाजिक महत्त्व के हो?
अब यो जुन तिहारमा सबभन्दा पहिला हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि तिहार भनेको सम्बन्धको पर्व। सबभन्दा पहिला सामान्य भाषामा तिहार भनेको सम्बन्धको पर्व, दसैँ भनेको शक्तिको पर्व हैन। दसैँमा चाहिँ शक्तिको पूजा गरिन्छ, तिहारमा चाहिँ सम्बन्ध हुन्छ, तिहारका सम्बन्धका निम्ति पूजा गरिन्छ। भनेको एउटा काग र मान्छेको मानवीय सम्बन्ध, कुकुर र मान्छेको बिचको एउटा मानवीय सम्बन्ध, गाई र मानवका बिचको एउटा सम्बन्ध, गोरु र एउटा मानवका बिचको एउटा सम्बन्ध र भाइ र दिदीका बिचको सम्बन्ध। यी दुईवटा सबै सम्बन्धहरूलाई चाहिँ अझ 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 राम्रो तरिकाबाट प्रस्तुत गर्नका निम्ति, अझ त्यसमा भएका सम्बन्धहरूमा केही कतै मनमा केही दुःख दुखेसाहरू छन् भने तिनी कुरा भुलेर अथवा केही कुरा गल्ती कमी कमजोर छन् भने पनि त्यसमा क्षमा याचना गर्दै नयाँ आयामका साथ चाहिँ एउटा सम्बन्ध अगाडिपट्टि बढाउनुपर्छ भन्ने पर्वको नाम के हो त? तिहार हो। जहाँ सम्पूर्ण रूपमा मानवीय गुण, मानवीय सभ्यता चाहिँ त्यसमा चाहिँ लुकेका हुन्छन्। जस्तो काग छ, अब कागले चाहिँ हिजोको सुख दुःख सकुन अपसकुन सबैको खबर ल्याउने को हो त? काग हो। कागले हाम्रा हिजोका विगतमा कोही केही समस्या हुँदाखेरि हामीले चाहिँ कोही मान्छेको मृत्यु हुँदाखेरि पनि हामीले के भन्छौँ त भन्दाखेरि कागलाई चाहिँ गोसीपट्टिबाट काग बलि दिनुपर्छ। कागलाई चाहिँ कुनै कतैतिर एउटा ढुङ्गामा अथवा पातमा केहीमा भए पनि कागलाई बलि दिएर बल्ल हामीले अन्न ग्रहण गर्नुपर्छ। हामी हिँड्दैछौँ, हिँड्दै रहेको बेलामा कागले चाहिँ गसी च्याडा अब हरियो रुखमा बस्यो राम्रो भयो, सुकेको रुखमा बस्यो नराम्रो भयो।
नराम्रो भयो हाम्रो संस्कार, सामाजिक मान्यता।
यो हाम्रो संस्कारमा यो छ, अर्थात् त्यो सामाजिक मान्यतामा त्यस्तो छ। त्यो सामाजिक मान्यतामा त्यो रहेको अवस्थामा कागको र हाम्रो सम्बन्ध पनि के हो? राम्रो सम्बन्ध हो। अर्थात् त्यो कागसँगलाई पनि वर्ष दिनभरि हाम्रा शुभ सकुन, अब शुभ सकुन वा अपसकुन, यस्ता अपसकुन लिएर आउने कागलाई पनि वर्षमा एक दिन
यम र काग, यम पञ्चकसँग कागको रिलेसन के छ?
यमपञ्चकलाई चाहिँ विशेष गरेर यमराजका विशेष गरी तीनवटा दूतलाई चाहिँ प्रधान मानिन्छ।
यमराजका
एउटा यमराजको एउटा प्रधान दूत काग हुन्, टाढाबाट चाहिँ गएर उसको खबर लिएर आउने, अर्थात् अब हुँदैछ है केही कुरा पनि अब यमराजलाई चाहिँ
काग हो। तपाईँले भने जस्तो हरियोमा बसेर करायो भने, काग करायो भने यो शुभ लक्षण छ।
उता घटना घटिसकेको छ, तर उसले खबर मात्र ल्याउने काम हो नि त। घटना घटाउनुमा काग त कारक होइन।
होइन।
अब यमराजको कारणले अथवा केही कारणले उसको प्रारब्धले गर्दाखेरि चाहिँ कुनै घटना घट्यो, कुनै एउटा राम्रो केही राम्रो नराम्रो जे घटना घटे पनि खबर त आजको जस्तो समयको, आजको संसारको एकदमै प्रशस्ति भएको समय त होइन नि त। त्यति बेलाको समयमा सकुन समाचार बोकेर घर घरमा पुग्ने प्राणी के हो त? काग हो। त्यही भएर कागलाई संसारको जगतमा त्यति बेलाको समयमा विश्वसनीयता अर्थात् अब त्यसलाई विश्वासका आधारमा चाहिँ पूर्व दशामा विश्व दूत हो, दूतको रूपमा ऊ यमराजले चाहिँ कागको मार्फत घर घरमा चाहिँ एउटा समाचार पठाउँछन्।
पूर्वीय दर्शनमा यमको यमराजको दूतको रूपमा।
अब अर्को कुकुर रह्यो, कुकुर भनेको पनि के हो त? कुकुर भनेको त यमराजको एउटा यमको अर्को अर्थ एउटा के पनि हो त? सुरक्षा पनि हो नि, जिम्मेवारी पनि हो नि। कुकुर भनेको के हो त भन्दाखेरि एउटा घरमा रहेको आज्ञापालक एउटा जन्तु हो।
आज्ञाकारी जन्तु।
अब आज्ञापालक उसले भनेपछि उसलाई कुकुरले लज्जा, अब कुकुरले चाहिँ घरको मालिक चिन्छ, कुकुरले घरको चाहिँ घरको यो सामान हो भन्ने कुरा चिन्छ। कुकुरले कहिले पनि आफ्नो घरको मालिकका विरुद्धमा कहिले कहीँ कतै पनि विरुद्धमा रहेको चाहिँ हामीले थाहा पाउँदैनौँ। त्यही भएर वर्ष दिनभरि चाहिँ कसरी घरको सुरक्षा गरेको एउटा प्रदान, घरको सुरक्षा प्रदान गर्ने एउटा कुकुरलाई चाहिँ हामीले के का स्वरूपमा मान्छौँ त भन्दाखेरि यमदूतका स्वरूपमा मान्छौँ। जसरी जस्तो अब एउटा यसमा एउटा कस्तो कथा पनि आउँछ त भन्नुहुन्छ भने महाभारतको एउटा लडाइँ हुन्छ।
मर्यादा पालक।
महाभारतको लडाइँपट्टिबाट सबै कुराकानी अब युधिष्ठिर राजा हुन्छन् अनि अन्तिममा उनीहरूलाई के कुराको चाहिँ अनुभव श्रीकृष्ण भगवानको चाहिँ गएर परलोक गमन हुन्छ। उहाँले चाहिँ यहाँबाट यो देह यो शरीर यो जो धराबाट चाहिँ उहाँले चाहिँ देहमुक्त हुनुहुन्छ। अनि उहाँले के हुनुहुन्छ त भनेर भन्दा सबैजना बसेका पञ्चपाण्डवहरूलाई के लाग्छ त, हामी स्वर्ग जाउँ भन्ने कुरा हुन्छ। अब हामी यहाँ नबसौँ, अब जाउँ, अब यो घर छोडौँ, अब छोरालाई चाहिँ त्यसपट्टिबाट सत्ता सुम्प्यौँ, हामी पाँचै भाइ जाउँ भन्ने कुरा हुन्छ। सबैजना अब घरबाट त निक्लिनु पर्यो। निक्लेर जाने गर्ने बेलामा पछि लस्कर लाएर अब सबैजना पाँचजना गएका छन्, अर्कीजना द्रौपदी छन्, हिँड्दै जान्छन्। हिँड्दै जाँदा एवं रीतिले क्रमसँग अब सबै भाइहरू बित्दै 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 बाटोमा मर्दै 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 हिमालयको यात्रा प्रारम्भ हुन्छ। उनीहरू मर्दै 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 जान्छन्। अन्त्यमा पुगिसकेपछिबाट युधिष्ठिर अगाडि छन्, त्यस पछाडिपट्टि सबै भाइ मरेर सकिँदाखेरि पनि एउटा कुकुर बाँकी रहन्छ।
तर उसले छोडेको छैन।
तर उसले कुकुरले छोडेको छैन। अनि त्यो कुकुरले चाहिँ सोध्छन् युधिष्ठिरले, ए तिमी यहाँ को हौ र तिमी यसरी चाहिँ गरेर पछि लगाइरहेका छौ त भनेर भन्दाखेरि आजसम्म त म त अरू अरू कुराकानीमा थिएँ, तर यो निर्जन ठाउँमा आएको अर्को बेलामा तिमी कोही कतै चुक्छौ कि केही कुराकानीमा भनेर म चाहिँ हामी त तिम्रो म त स्वयं यमराज हो, म कुकुर होइन भन्छन् उनले। म तिम्रो चाहिँ परीक्षा गर्नलाई म निरन्तर अघि पछि भएर म हिँडिरहेको छु, म त तिम्रो यमराजको म प्रतिनिधि हो, म त स्वयं यमराज हो भन्नुहुन्छ। अर्थात् यसको अर्थ मैले भनेको कि यमराजले पनि यदि आफ्नो चाहिँ गैसपट्टिबाट कोही परीक्षा लिनु पर्यो, केही शुभ समाचार अथवा केही कुरा सुनाउनु पर्यो भने पनि यमराजले पनि कुनै समयमा कुकुरको स्वरूप लिएको अवस्था छ। त्यही भएर पनि कुकुरले हामीले के मान्छौँ त?
यमको दूत।
यमको दूतको रूपमा लिन्छौँ। हरेक कुराकानीमा उसले कुकुरले कहिले पनि भित्र जाँदैन। आजकल त अब पछिल्लो समयमा विभिन्न कारणले गर्दाखेरि घरभित्रै हुर्किने गर्ने कुकुरहरूको चाहिँ त्यो अर्को फरक पाटो रह्यो। तर कुकुर जहिले पनि घरको ढोकामा बसेर उसले दिएको खाएर घरको मालिकको चाहिँ सुरक्षाका निम्ति निरन्तर क्रियाशील रहने एउटा प्राणी के हो त? कुकुर हो। त्यही भएर पनि कुकुरले हामीले एउटा यमदूतका रूपमा चाहिँ हामीले लिन्छौँ।
अब मैले काग तिहार कुकुर तिहारसम्मको हामी कुरा गरेका छौँ। मैले अब गाई तिहार लक्ष्मी पूजा अनि गोवर्धन गोरुको पूजा, अब यो दुईटाको बाँकी छ, यसलाई अहिले कुरा गरौँला।
हजुर हजुर
त्यसमा अलिकता म अरू पनि विषय छन्, म आजको विषय आउन चाहेँ।
हजुर हजुर
आज दिदी बहिनीले भाइलाई, दाजुभाइलाई जुन टीका लगाइदिन्छन्, सप्तरङ्गी टीका, यसको महत्त्व के हो?
हजुर। यो कस्तो भन्दा यसमा दुईतर्फबाट हामीले हेर्न सक्छौँ। एउटा सामाजिक कारणले, एउटा धार्मिक कारणले, अब अथवा सांस्कृतिक कारण वा धार्मिक कारण। यसमा धार्मिक कारणभन्दा सामाजिक कारणबाट भन्दाखेरि के हो त भन्दाखेरि एउटै परिवारमा बस्दाखेरि कहिले के हुन्छ त, एउटै परिवारमा बस्दा कहिले के सुख दुःखका क्रममा चाहिँ एउटा राम्रो नराम्रो हरेक कुरा हुन्छ। दिदीबहिनीको त्यो सम्बन्धलाई चाहिँ अझ पुनर्ताजगीकरण गर्नका निम्ति यो पर्वको चाहिँ प्रारम्भ भएको हो। एक जस्तो दिदीले चाहिँ भाइले माया गर्नुहुन्छ, दिदीले अब भाइले चाहिँ दिदीलाई माया गर्नुहुन्छ। कतिपय बेलामा चाहिँ केही कारणले चाहिँ मनमा चाहिँ दुःख सुखका केही कुराहरू अथवा मनमा दुखेसाहरू केही भए पनि त्यो यो तिहारको माध्यमबाट एउटा दिदी त विवाहकारी भएर त अर्को घरमा गइसक्नु भएको हुन्छ, दिदीलाई चाहिँ माइतमा आउने एउटा माध्यम अर्थात् भाइलाई दिदीका घरमा जाने माध्यम त्यो बनाएर एउटा सम्बन्धलाई पुनर्ताजगी गर्नका निम्ति पनि यो एउटा तिहार पर्वको चाहिँ एउटा प्रारम्भ भएको हो। अर्थात् यसमा दुई किसिमको एउटा सम्बन्ध छ। फेरि अर्को धार्मिक कारणपट्टिबाट हेर्नुहुन्छ भनेखेरि तपाईँले धार्मिक कारणमा के छ त भन्नुहुन्छ भने एउटै मात्र कारण, अब हामीले त या देवी सर्वभूतेषु होइन मातृरूपेण संस्थिता भन्यो, हे देवी तपाईँ चाहिँ मातृका स्वरूपमा हुनुहुन्छ अर्थात् महिलाको स्वरूपमा हुनुहुन्छ अथवा तपाईँ माताजीको स्वरूपमा हुनुहुन्छ भनेर भनियो। अब हामीले चाहिँ गएर विवाहको एउटा गर्ने क्रममा चाहिँ कन्यालाई चाहिँ गएर हामीले छोरी भनेर पूजा गरियो, लक्ष्मी भनेर पूजा गरियो। यो सम्बन्धका यो एउटा सम्बन्धका बिचबाट एउटा त्यो जुन एउटा आफूले पूजा गरिएकी एउटा कन्यालाई चाहिँ कन्याका हातबाट चाहिँ एउटा टीका लगाउँदाखेरि चाहिँ एउटा त्यो दीर्घायुको एउटा कामना हुने। र हाम्रो एउटा कथा सुनिन्छ नि, कथा सुन्दाखेरि के भनिन्छ त भन्दाखेरि अब गाउँघरका पुराना एउटा कथाहरूमा चाहिँ दिदीका चाहिँ कसरी हातबाट लगाएको टीकाले अथवा दिदीका हातबाट लगाएको टीकाले, दिदीका हातबाट लगाएको मालाले, दिदीका हातबाट फोरिएका ओखरहरूले के गर्छन् भन्दा त्यो भाइको चाहिँ पराक्रमलाई अझ बलियो बनाउँछन् भन्ने एउटा मान्यता रहेको। र स्वयं यमराजको एउटा कथामा पनि अब यमुनाले चाहिँ यमराजलाई टीका लगाइदिएको अनि गएर माला लगाइदिएको, मखमलीको माला लगाइदिएको, अनि यस्ता यस्ता प्रकृतिका एउटा कथाहरू पनि त्यहाँ जोडिएका हुनाले यो धार्मिक पक्षबाट पनि एउटी आफ्नै दिदीलाई कन्या स्वरूप मानिएकी, देवी स्वरूप मानिएकी दिदीका हातबाट टीकाकरण गर्नु आफैमा पनि राम्रो पक्ष। र सामाजिक पक्षबाट हेर्दाखेरि चाहिँ दिदी र भाइ र बिचको एउटा सम्बन्धलाई पनि एउटा पुनर्ताजगी गर्नका निम्ति र जे कुरा भए पनि विगतका चाहिँ केही राम्रा कुरा छन् भने अझ त्यसलाई बढाउँदै र नराम्रा केही कुराहरू छन् भने पनि त्यसलाई चाहिँ बिर्सेर नयाँ अध्यायबाट चाहिँ गएर प्रारम्भ गर्नका निम्ति पनि तिहार पर्वमा चाहिँ दिदी र भाइ बिचका सम्बन्ध नै एउटा यो चाडपर्वको अब दिदी र भाइ बिचका बिचमा टीकाको चाहिँ प्रारम्भ भएको हो।
यमुनासँग जुन जोड्नुभयो नि तपाईँले एउटा धार्मिक अनुसार एउटा सम्बन्धलाई अलिकति नजिक गराउने भन्ने एउटा पाटो पनि भयो।
हजुर हजुर
तर आजको दिन अब मैले देखेको, मैले जानेको चलन अनुसारको अब कस्तो हुन्छ मलाई थाहा छैन।
हजुर
दाजुभाइले नुहाइसकेपछि दाजुभाइलाई तेल लगाइदिने हैन, अनि त्यो त्यसपछि त्यो हरियो टपरीहरूमा चाहिँ बत्तीहरू बाल्ने, अनि त्यो टपरी खुट्ने त्यो के भन्छ त्यसलाई सिन्कालाई चाहिँ भाँच्ने हैन, अनि त्यसपछि पत्ती पैसाहरू राखेर पूजा गर्ने, अनि त्यसपछि चाहिँ त्यो जुन छ नि प्रक्रिया, यो के को लागि हो, यो के हो यो?
हजुर सिन्का। हजुर। यो सबभन्दा पहिला सबभन्दा हामीले के चाहिँ थाहा पाउनु पर्यो भन्दाखेरि सबभन्दा पहिला हरियो भन्छ नि, हरियो छ नि। तिहारमा चाहिँ सातवटा रङहरूमध्येमा पनि अब कतिले सातवटा रङ भन्छ, कतिले पाँचवटा रङ भन्नुहुन्छ, यसको आफ्नो ठाउँको कुरा छ। जुन हरियो रङ छ, हरियो रङ आरोग्यताको प्रतीक हो। सबभन्दा पहिला एक नम्बर थाहा पाउनु कुरामा एउटी दिदीका निम्ति भाइ भनेको भाइ मात्र होइन, साथी मात्र होइन, उसको चाहिँ उसका छोरा नातिका पालासम्म मामा घरको एउटा प्रतिनिधिको रूपमा, मामा घरको एउटा मियुको रूपमा पनि के रहन्छ, उसको भाइ रहन्छ, दाइ रहन्छ। दाइ भाइ उसको त छोरीका निम्ति चाहिँ एउटी बहिनीका निम्ति, दिदीका निम्ति जति उसको चाहिँ श्रीमान एउटा प्राण प्यारो हुन्छ। जस्तो एउटी छोरीले, तपाईँले ख्याल गर्नुहोस्, एउटी छोरीले चाहिँ आफ्नो दुश्मनसित चाहिँ गएर जोगिन खोजेकी छोरी, आफ्नो पतिबाट चाहिँ गएपछि सुरक्षित हुन नसकेकी छोरी, कसको चाहिँ गएर काखमा, कसको अँगालोमा चाहिँ सुरक्षित हुन्छ त भन्दा दाईको काखमा सुरक्षित हुन्छ, भाइको काखमा सुरक्षित हुन्छ।
दाइको अथवा भाइको।
अनि त्यो भाइ, त्यो एउटा सम्बन्ध हो नि, दिदीबहिनीको सम्बन्ध भनेको त। त्यस्तो भाइको आरोग्यताका निम्ति हरियै हरिया पातहरू भनेको, हरियो त के हो त, आरोग्यताको प्रतीक। त्यसमा चाहिँ भाइलाई राखेर अर्थात् हरियो एउटा भाँडामा सबै सामग्रीहरू राखेर भाइलाई बसालेर जस्तो तेलको घेरो लगाइन्छ नि, तेलको घेरो लाग्ने बेला पनि यो पनि यमराजकै कथासँग आउँछ। यमराजले चाहिँ कोही कसैले कोही मान्छे एकदमै अब मृत्युको चाहिँ अन्तिम पलमा हुन्छ, अब हामी लिन आएछौँ है तँलाई भन्ने कुरो जान्छन्। अनि उनको भाइले चाहिँ गएर बहिनीले चाहिँ के याचना गर्छिन् त भन्दाखेरि अब त्यो यमराजको कथामै मैले मेरो भाइलाई चाहिँ टिका लगाइन्छु, यो टिका लगाएपछि मलाई अब यतिका दिन छ, यो टिको लगाएपछि यो मेरो भाइको चाहिँ गएर घाँटीमा लगाएको माला नओइलियोस्, यो जुन घेरो लाउँछु त्यो घेरो लगाएको घेरो पनि नसुकोस्, अनि सुकेपछि लैजानु होला, अब माला ओइलिएपछि पनि लैदिनुहोस्, यो घेरा सुके पनि लैदिनुहोस् भन्छ।
नसुकोस्,
अनि त्यो भनेपछि उसले पनि उनीहरूले हुन्छ भन्छन्, सामान सोचे हुन्छ भने।
सामान्य सोचे हुन्छ भने
अनि त्यसपछि तेलको घेरा सरर लगाइयो, तेल त सुक्दै सुक्दैन, अब माटोमा बसेको छ, माटोमा आँगनमा बसेको छ भाइ, तेलको घेरा सुक्दै सुक्दैन, माला लगाएको छ मखमलीको माला, ओइल्याउँदै ओइल्याउँदैन।
त्यो पनि ओइलाउँदै ओइलाउन्न।
अनि त्यस पछाडि उनले के भन्छ, यमराजका दूतहरूले के भन्छन्, यिनले त यस्तो भन्यो। अनि उनले के भन्छ, उसमा ठिक छ, त्यो नसुकुन्जेलसम्म उसलाई चाहिँ छोडिदियो भने उसको बिचमा केही अब मान्छे अझ मऱ्यो एक दिन त जानै पर्छ, ऊ गए, तर लामो समयसम्म उनको के भयो, त्यो कामना रह्यो। भनेको यो सिन्का माच्ने, सिन्का किन माचिन्छ त भन्दा सिन्कालाई चाहिँ विशेष गरिकन हामीले चाहिँ अब आजकल पछिल्लो समयमा त बाँसलाई चाहिँ अलिकति त्यसलाई बाँसका त्यो सिन्कालाई चाहिँ दुश्मनका प्रतीकका रूपमा लिएर नवग्रह र दुश्मनका तीन प्रतीकका रूपमा लिएर 9वटा सिन्का जतिलाई चाहिँ लस्करे राख्ने।
नवग्रह।
यो ठाउँ ठाउँ अनुसार प्रचलन फरक पनि पर्छ है फेरि। यो अब यो त राष्ट्रिय टेलिभिजन हो होइन, अब यसबाट अब हाम्रो यहीँ ठाउँ भेगका अनुसारले पनि केही फरक पर्न सक्छ, अब पश्चिममा कस्तो हुनसक्छ, तर सामान्यतया 9वटा सिन्काहरूलाई चाहिँ हातमा लिएर दिदी बनेर भाइका नवग्रहहरू चाहिँ अनुकूल हुन् भनेर चाहिँ एकाट्टै सजाएर राख्ने र अलिकति दुश्मन जति भाइका कुनै पनि दुश्मनहरू छन् भने पनि आजका भाँचिउन् भनेर चाहिँ भाँचिदिने, यो तरिकाको एउटा के प्रचलन छ।
पूर्वमा कस्तो, मध्यमा कस्तो, पश्चिममा कस्तो। ती भाँचिउन्।
अनि त्यसमा अब ओखरहरू पनि के छ त भन्दाखेरि अब विशेष गरिकन यो सुदूर पश्चिमतिर अझ पश्चिम भेगपट्टि चाहिँ ओखर फोर्ने, घरको सङ्घारमा ओखर फोर्छ। मेरा भाइका दुश्मनहरू चाहिँ के हुन् त भन्दा यसरी फोरिउन् यो, अर्थात् यो घरभित्र आउँदाखेरि मेरो भाइ घरभित्र आउँदाखेरि चाहिँ दुश्मन बाहिरै रहुन्, अथवा भाइ घरबाट बाहिर निक्लँदाखेरि चाहिँ दुश्मनलाई चाहिँ पराक्रम एउटा पराजय गर्न सक्ने एउटा चाहिँ सामर्थ्य आओस् भनेर त्यहाँ ओखर फोरिन्छ। त्यो ओखर पनि के हो, शत्रु चाहिँ ओखर जसरी फोरिए
त्यसै गरी नै फोरिउन्।
त्यसै गरी टुक्रा टुक्रा बनुन्, त्यसै छेदविच्छेद बनुन् शत्रुहरू भन्ने कुराकानीको आशयमा चाहिँ यो ओखर फोर्ने, यो भाँच्ने, अनि त्यो टपरीहरू बनाउने होइन, अब तेलको धारा लगाउने होइन, अब दिदीलाई चाहिँ गइसकेपछि भाइलाई चाहिँ गइसकेपछिबाट अब तेलहरू लगाइदिने, अब कतिपय प्रचलनमा त बुकुवा पनि लगाइदिने चलन पनि हुन्छ, अब माला लगाइदिने, टिका लगाइदिने, यो किसिमको एउटा यो प्रचलन रहेको छ।
अब वर्षको एकपटक दिदीबहिनीले दाजुभाइलाई जसरी हुन्छ टिका लगाउने, नभएकाले पनि जसरी हुन्छ लगाउने, हैन? यो एउटा जुन यो धार्मिक एउटा मान्यता एउटा पाटो भयो, तर यो सामाजिक र सांस्कृतिक रूपले हेर्दाखेरि तिहार र अघि गइसकेको दसैँलाई अलिकता गरौँ न। दसैँ अस्ति भर्खरै, तिहार यति छिटो, अनि त्यसपछि दसैँमा नवदुर्गा महिलाको पूजा गर्छौँ, तिहारमा चाहिँ महिलाले पुरुषको पूजा गर्छन्, होइन भने दाजुभाइको पूजा गर्छन्। यसको अलिकता के हो, यो डिफ्रेन्सेस के हो, के छ भन्नुहोस् त।
यो मैले हजुरलाई अघि नै भनिसकेँ, तिहार दसैँ शक्तिको आराधना गर्ने एउटा पूजा हो। यो चाहिँ सम्बन्धलाई जोगाउने, सम्बन्धलाई अझ राम्रो बनाउने एउटा पूजा हो, एउटा पूजा एउटा चाडपर्व हो। त्यसमा चाहिँ विशेष गरिकन चाहिँ अब भाइ पूजा भनिन्छ नि, गाई पूजा भाइ पूजा भनिन्छ नि, त्यहाँ चाहिँ अब भाइ पूजा पनि छ। भाइ पूजा भनेको के हो त भन्दा छोरीले अब जस्तो तिजमा गएकी छोरी दसैँमा फर्किन्छन्, अथवा तिजमा जुन घरबाट अन्माएर गएकी छोरी अर्थात् घरमा अन्माएर आएकी बुहारी अथवा जे भने पनि त्यो तिनीहरूका निम्ति दाइ भाइलाई चाहिँ गएर टिको लगाउने एउटा अवसरमा उनीहरू चाहिँ माइत आएका हुन्छन्। माइत आउँदाखेरि उनीहरूले जुन दाइ भाइको जुन एउटा प्रतीक छ नि, दाइ भाइको जुन एउटा प्रतीक छ, त्यो दाइ भाइलाई चाहिँ तपाईँले महिला पुरुष भनेर मात्र पनि यसमा भन्नु हुँदैन। यो चाहिँ महिला पुरुषले एउटा नारी शक्ति अथवा शक्ति र शिवको कुराकानी, यसमा केही पुरुष महिलाको कुरो रहँदैन। यसमा नितान्त के रहन्छ त भन्दाखेरि एउटा परिवारमा एउटा भाइले एउटा दिदीलाई गर्ने सम्बन्ध, एउटा भाइले अब दिदीलाई गर्ने सम्बन्ध, एउटा दिदीले चाहिँ गएर भाइलाई गर्ने एउटा यो माया सम्बन्धको चाहिँ एउटा पुनर्ताजगीकरण मात्रै हो यसमा।
अरू केही पनि छैन।
यसमा के भने अब यसमा त अब पूजाआजा त भाइले चाहिँ आफ्नो आफ्नो काखमा हुर्काएकी एउटी भाइ हुन्छ। अब सामान्य हिसाब गरौँ, एउटा परिवारमा एउटै दिदीले चाहिँ भाइलाई काखमा हुर्काउँछन् होइन, काखमा हुर्काउँछन्। त्यसपछिबाट तपाईँको एउटा दाइले बहिनीलाई काखमा राखेर हुर्काउँछ, त्यो बहिनीलाई चाहिँ माइतमा आएर उसले चाहिँ गएर मेरो दाजु मेरो भाइ भनेर टिका लगाएर त्यसलाई चाहिँ गएर त्यो जुन आत्मीयता जुन साटासाटको एउटा यो प्रसङ्ग हो, यसमा आशीर्वाद भन्दा पनि भाइको पूर्णतया भाइको चाहिँ हार्दिकताको आरोग्यताको कामना गरेर र सकल पक्षको विजयको कामना गरेर टिका लगाइने एउटा यो प्रचलन।
दाजुले बहिनीलाई, दाजुभाइको। अब यहाँ टिका तपाईँले भन्नुभयो टिका, सप्तरङ्गी टिका। अब 7वटा रङ, तपाईँले अघि 5वटा पनि भन्छन्, कतै कतै 7 पनि भन्छन्। यसको के हो खास अर्थ के हो?
अब सबभन्दा पहिला न सातवटा रङ छन्। सातवटामा एउटा रातो रङ हुन्छ होइन, पहेँलो रङ हुन्छ, हरियो रङ हुन्छ, निलो रङ हुन्छ, सेतो रङ हुन्छ। कतिमा कालो, कतिमा बैजनी कलर पनि राख्छन्, कतिको सुन्तला रङ अर्थात् यो गेरु रङ पनि भन्ने एउटा चलन छ। अब यिनी सातवटा रङ अब कतिपय समुदायमा चाहिँ पाँचवटा रङ मात्र लगाउने प्रचलन पनि छ। अब यसमा रातो रङ भनेको के हो त विजयको प्रतीक हो। यसो मैले तपाईँलाई यसमा रातो विजयको प्रतीक अर्थात् दीर्घायुको प्रतीक।
रातो भनेको विजयको प्रतीक भनेको त्यो सुरुमै लगाउने हो।
होइन, सुरुमा एउटा रातो रङबाट प्रारम्भ गर्छ, विजय होस् त होइन, साथ सेतो रङ त त्यो पिठोको भयो होइन,
होइन, पहिला जुन ठाडो लगाउँछ नि, होइन, पहिला त्यो हरियो जुन तपाईँले भन्नुभयो नि, दुबो त्यसमा प्रयोग गरिन्छ होला सायद।
दुबो प्रयोग गरिन्छ।
दुबोको त्यो जुन ठाडो लगाइन्छ, ठाडो फेरि दसैँमा सिधै लगाइन्छ, यो ठाडो यो के हो?
हजुर, यस्तो जस्तो एउटा यो यसो यो के हो भन्दाखेरि जस्तो हामीले जहाँ पनि टिका लगाउँदाखेरि चन्दनको टिको लगाउँदाखेरि चाहिँ गोलो मात्र टिका लगाउनु हुँदैन, अलिकति लामो, अलिकति ऊर्ध्व चन्दनम होइन, जस्तो ऊर्ध्व चन्दनम माथि भन्ने कुराकानी ठक्क थोप्लो मात्र नलगाइकन अलिकति माथि फर्केको टिका थोरै भए पनि हल्का उसको गति चाहिँ माथि होस् भन्ने तरिकाले ठाडो टिको लगाइन्छ।
यो माथि माथि उठेको।
त्यो ठाडो टिकोमा तेर्सो टिको किन लगाइएन भन्ने कुरोमा यो तिहारको टिका हुन्छ। तिहारको टिकोलाई चाहिँ अत्यधिक रूपमा चाहिँ एउटा कामना गरेर अत्यधिक कामना गरेको भाइको सकल पक्षको चाहिँ एउटा उत्तरोत्तर प्रगतिको कामना गरेर लगाइएको टिकोमा चाहिँ जहिले पनि के हुन्छ त ऊर्ध्व हुन्छ, माथि फर्केको हुन्छ। त्यसमा सेतो टिका लगाइसकेपछि सेतो टिकामा अब रातो टिका लगाइयो। रातो टिका के हो? दीर्घायुको टिका हो अथवा विजयको टिका हो।
होइन, पहिलोपटक लगाउँदाखेरि त्यो हरियो लगाएर अनि त्यसपछि टिका कुन कुन कलरको लगाइन्छ, कुन रङ्गको?
हजुर, होइन, त्यसपछि एउटा रातो रङको लगाइयो।
रातो फर्स्टमा।
फर्स्टमा जस्तो रातो रङको टिका के हो त मेरो भाइ सबभन्दा प्रथम त सबै मान्छेले चाहिँ आयु चाहिएन, दीर्घायु चाहियो नि, लामो समय त बाँच्नु पऱ्यो, बाँचे पो बल्ल हुने हो। सबभन्दा पहिला दीर्घायुको कामना गरेर के गरिन्छ, भाइको निधारमा रातो टिका लगाइन्छ।
रातो टिका लगाइन्छ।
रातो टिका लगाइसकेपछि अनि भाइकोमा चाहिँ गइसकेपछि एउटा निधारमा चाहिँ एउटा पहेँलो रङ लगाइन्छ। पहेँलो रङ भनेको के हो त भन्दाखेरि भाइको चाहिँ जुन के अरे भाइलाई चाहिँ कसरी एउटा यो के बुद्धिमत्तापूर्ण ज्ञानी बनोस्, भाइ चाहिँ अब ज्ञानी पनि बन्नु पऱ्यो नि, ज्ञानीको एउटा कामना गरेर के लगाइन्छ, पहेँलो कलर लगाइन्छ। त्यसपछिपट्टिबाट जुन एउटा हरियो कलर हुन्छ, हरियो कलरलाई चाहिँ कतिले पहिले हरियो लगाएको,
रातो रातो पहेँलो, त्यसपछि तेस्रोमा हरियो।
तेस्रो हरियो, हरियो लगाइ, हरियो कलरमा चाहिँ हरियो कलर के हो त भन्दा स्वच्छता पनि हो, भाइ सफा पनि हुनु पऱ्यो नि, आत्मिक रूपमा आध्यात्मिक रूपमा पनि सफा स्वच्छ हुनु पऱ्यो, शारीरिक रूपमा पनि सफा स्वच्छ हुनु पऱ्यो। भाइलाई चाहिँ यो टिकाले चाहिँ स्वच्छ सफा पनि रहनु पऱ्यो भनेको विषयमा चाहिँ गएर हरियो रङ लगाइयो। त्यो चाहिँ निलो रङ भनेको एउटा शान्तिको रङ हो। मेरो भाइ शान्तिमय पनि हुनु पऱ्यो। मेरो भाइले चाहिँ शान्तिमा, अब शान्तिमा चाहिँ कसरी विश्वास गर्ने अथवा शान्तिलाई चाहिँ मन पराउने, मेरो भाइको जीवन चाहिँ शान्तिमय हुनु पऱ्यो भन्ने कुरा। अब तन शान्ति मन शान्ति, अब शान्ति त 12 प्रकारका शान्ति छन्। अब त्यसमा तन शान्ति, एउटा शरीरमा पनि शान्ति हुनु पऱ्यो, मनमा शान्ति पनि हुनु पऱ्यो होइन।
मन शान्ति।
अब त्यसपछिबाट अर्को एउटा चाहिँ एउटा रङ हुन्छ। अब कतिले कालो रङ पनि लगाउनुहुन्छ, ओखरहरूलाई चाहिँ गएर पिले, एउटा जुन फोरेको ओखरलाई चाहिँ गएर पिनेर, कतिले चाहिँ गएर दुबोहरूलाई चाहिँ गएर अब त्यसलाई पिनेर पनि त्यसलाई के भन्छ कालो रङ बनाइएको हुन्छ। त्यो जुन एउटा अब विशेष गरिकन कतिपय समुदायहरूमा त बिहानको समयमा चाहिँ बिहान अलिकति दीप कलश गणेश पूजा गरेर त्यसलाई हवन गरेर त्यसको जुन एउटा प्रसादको रूपमा रहेको जुन त्यो तिलक हुन्छ, त्यो तिलकलाई पनि टिका लगाउने एउटा प्रचलन छ। त्यो त सबै ठाउँमा सम्भव नहुन सक्छ। त्यही भएर कतिले चाहिँ जुन एउटा ओखरलाई त्यसलाई जुन जलाएर अथवा त्यसको चाहिँ गएर कालो जुन तरेखु त्यसलाई चाहिँ लगाउने गरेको पनि चलन हुन्छ। कतिमा चाहिँ म लक्ष्मी पूजा गर्ने बेलामा गाउँघरका खोपीमा चाहिँ माथिपट्टि लगाएको जुन एउटा अभिष्ट हुन्छ, जुन त्यो दियो जो घिउमा गाईको घिउमा गरेको, कतिले गाईको गोबरलाई चाहिँ कसरी जलाएर पनि गराएको हुन्छ।
दियोले निकालेको त्यो।
एउटा कालो रङ, यो कालो रङको के हो त भन्दाखेरि कतिमा कालो रङ पनि हुन्छ, कतिमा बैजनी कलर। अब आजकल त रङ धेरै पाउन थालियो। अब कालो रङलाई चाहिँ के को उद्देश्यका रूपमा राखिन्छ त भन्दाखेरि उद्देश्यमा एकाग्रता, यसको अरू केही पनि छैन, उद्देश्यमा एकाग्रता।
जे सोचेको छ त्यो एकाग्र भएर काम गरोस्,
अब मेरो भाइले चाहिँ एउटा काम गरिरहेछ, मेरो दाइले एउटा काम गरिरहेछ भने चाहिँ कहिले यतातिर काम कहिले उतातिर काम नहोस्, एउटै काममा एकाग्रता रहोस् भनेर चाहिँ के गरिन्छ त भन्दाखेरि कालो रङ अर्थात् त्यहाँ बैजनी रङको चाहिँ गरेर प्रयोग गरिन्छ।
एकाग्रता आओस्।
अनि गएर अर्को एउटा हुन्छ, अब यो सुन्तला रङ भन्छौँ हामीले। अब पछिल्लो समयमा चाहिँ यसलाई अब यो गेरु रङ पनि भन्ने गरिन्छ। यो सुन्तला रङ कस्तो रङ हो त? सुन्तला रङ भनेको चाहिँ निस्वार्थको प्रतीक। मेरो भाइ चाहिँ निस्वार्थी होस्, कोही कसैसँग दिदीबहिनीसँगको हाम्रो सम्बन्धमा चाहिँ स्वार्थ नबाजियोस्, अर्थात् अरू कोही कसैसँग पनि एउटा सम्बन्धमा पनि स्वार्थमय सम्बन्ध चाहिँ भाइको नरहोस् र मेरो भाइसँग पनि कसैले स्वार्थमय सम्बन्ध नराखोस् भन्ने कामना गरेर लगाइने चाहिँ एउटा कलरको के हो त भनेर भन्दाखेरि सुन्तला कलर। त्यो सुन्तला कलरलाई चाहिँ यसरी टिको लगाइन्छ। र यिनी सबै कलर मिलाउँदा यदि सबै कलर मिसाएर चाहिँ यसो यसै गरेर धोइयो भने, एकैठाउँ मिसाएर यसलाई मिचियो भने त्यसको कलर कस्तो हुन्छ? सेतो हुन्छ।
यो सबै कलर
सबै कलर किन यो सेतो किन? अब त हाम्रो चाहिँ धर्मशास्त्रले त के व्याख्या गर्यो भन्दाखेरि यतिका टिका लगाएर पनि मिचिँदाखेरि अथवा एकै ठाउँ हुँदाखेरि निधारमा लगाएको टिका यतिका प्रकारका निधारका टिका चाहिँ भुइँमा खस्यो र त्यसलाई मिचियो भने के भयो?
सेतो भयो।
सेतो भयो। सेतो भनेको के? पवित्रताको कुरा हो, पराक्रमको कुरा हो। सेतोले पवित्रताको कुरा छ। पवित्रता यतिका रङ मिसाएर लगाउँदाखेरि र त्यो एकै ठाउँ मिसाउँदाखेरि चाहिँ त्यो पवित्रताको आभास हुन्छ नि जुन टिकामा, त्यो पवित्रताले के भन्छ हाम्रो भाइ बहिनीका बिचमा पनि के होस्, पवित्रता होस्।
हो,
हो, हाम्रो भाइ र बहिनीका बिचमा अथवा दाइ र बहिनीका बिचमा, दिदीभाइका बिचमा सम्बन्ध छ, त्यसमा पवित्रता होस्, निष्कलङ्क आए पनि पवित्रता सम्बन्ध होस्।
जुन सम्बन्ध छ, जे जे जति कुराहरू बाधा अडचन आए पनि पवित्रता। ओके।
यो कुराकानीले गर्दाखेरि पनि सातवटा रङलाई हामीले विशेष प्रधान मान्ने गर्छौँ। र यिनी सातवटा कतिले दीर्घायुले कामना गरेका छन्, कतिले शुद्धताका कुरा छन्, कतिमा विद्वताका कुरा छन्, कतिमा सम्पन्नताका कुरा छन्, कतिमा स्वच्छताका कुरा छन्, कतिमा चाहिँ एकाग्रताका कुरा छन्, कतिमा चाहिँ निस्वार्थी कुराकानी छन्। यिनी कुराहरूबाट बल्ल हामीले के गर्छौँ, टिका चाहिँ लिन्छौँ। यो टिकाको उद्देश्य रमाइलाले मात्र, अब अहिलेको समयमा त चारैतिर यो सञ्जालका कुराहरू छन् होइन, अरूलाई लगाइनको निम्ति लगाइदिएको टिका भन्ने कुरा होइन, दिदीभाइ बिचको आत्मीयताको निम्ति चाहिँ यो टिका।
तर त्यो त आत्मीयताको। अब त्यसो भए टिका लगाइयो, दाजुभाइलाई दिदीबहिनीले लगाइदिए, दिदीबहिनीलाई दाजुभाइले पनि लगाइदिन्छन्।
हजुर
तर दसैँमा टिका लाउँदा हामी मन्त्र उच्चारण गर्छौँ, तर दिदीबहिनीले त मन्त्र उच्चारण गर्दैनन्, टिका मात्रै लगाइदिन्छन्। ल यसो गर्ने, आशीर्वाद दिने, राम्रो हुने, तपाईँले भने जस्तो त्यो सबैको प्रतीकका रूपमा लास्टमा चाहिँ पवित्र सम्बन्ध छ है हाम्रो भन्ने एउटा पाटो भयो।
हजुर
तर धार्मिक हिसाबले कुनै मन्त्र उच्चारण गरेर लगाउनु पर्ने हो कि के हो?
होइन, त्यो मन्त्र त बिना अब यो के हो त पहिलाको समय, अब यसमा मैले हजुरलाई एउटा कुरा विषय जोड्न चाहेँ। पहिला पहिला घर घरमा संस्कृत पढाइ हुन्थ्यो, घर घरमा संस्कृत पढाइ हुन्थ्यो। घरका छोराहरूले पनि संस्कृत पढेका हुन्थे, छोरीहरूले पनि संस्कृत पढेका हुन्थे। घर घरमा चाहिँ संस्कृतमा चाहिँ एउटा विभिन्न किसिमका चाहिँ मन्त्रहरूको चाहिँ गएर अध्ययन हुने अथवा कसैलाई पढाउने त्यो एउटा कला हुन्थ्यो। जस्तो अहिलेको जस्तो पण्डितजीहरूको अभाव हुने समय त्यति बेला थिएन। त्यति बेला पनि टिका लगाउने बेलामा मन्त्रोच्चारण गरेरै विशेष गरिकन यसमा चाहिँ यमराजसँग प्रार्थना गरेर, हे जस्तो मान्छेलाई मान्छेका मृत्युका चाहिँ गरेर राजा त को हुन् त भनेर यमराज हुन्, यम हुन्।
यम
त्यहाँदेखि यमराजले चाहिँ मेरो भाइलाई सुरक्षा प्रदान गरिदेऊ, मेरो भाइलाई चाहिँ सधैँभरि माया गरिदेऊ, स्नेह गरिदेऊ। त्यो यमराजले चाहिँ मेरो भाइले चाहिँ अलि लामो समयसम्म चाहिँ राख, हे तिमी यमुना, तिम्रो बहिनीले चाहिँ तिम्रो कस्तो ठुलो आराधना गरेकी छन्, तिमी भाइ र तिम्री बहिनी यमुना र तिम्रो कस्तो राम्रो सम्बन्ध छ, तिम्री बहिनी यमुनाको प्रतापका कारणले, साधनाका कारणले पनि तिम्रो यस्तो राम्रो प्रगति भएको छ भनेपछि तिमीले पनि हे यमराज, तिमीले पनि मेरो भाइलाई चाहिँ त्यस्तै तरिकाको एउटा आत्मीयता प्रदान गरिदेऊ, भाइको मनमा पनि एकदमै म प्रतिको चाहिँ एउटा सकारात्मक भावना पनि जागृत गराइदेऊ। र अर्को कुरा यतापट्टिबाट के अरे यो मेरो भाइको र म बिचमा पनि एउटा सम्बन्ध पनि राम्रो बनाइदेऊ भनेर यमराजको चाहिँ पूजा गरेर, यमुनाको चाहिँ गएर पूजा गरेर अनि बल्ल के गरिन्छ, टिका लगाइन्छ। टिका लगाउँदा धर्मराज नमस्तुभ्यम नमस्ते यमुनाग्रज पाहिमाम किङ्करै सार्धम सूर्यपुत्रम नमस्तुते।
यो त म पहिलोपटक सुन्दैछु।
हो, यो मन्त्र चाहिँ के हो त भन्दा धर्मराज नमस्तुभ्यम, धर्मको राज भनेका पनि को हुन् त?
यमराज
यमराज हुन्। धर्मराज नमस्तुभ्यम नमस्ते यमुनाग्रज, यमुनाग्रज अथवा यमुनाका दाई पनि को हो त? तपाईँ हो। पाहिमाम किङ्करै सार्धम सूर्यपुत्रम नमस्तुते, तपाईँ सूर्यको छोरा पनि हुनुहुन्छ, सूर्यको छोरा हुनुहुन्छ, तपाईँलाई मैले के गर्दछु?
पनि छोरा हो।
नमस्कार गर्दछु।
नमस्ते गर्दछु।
र यसैलाई पनि फेरि यसलाई सूर्यपुत्र भनेर भन्ने गर्दा विभिन्न किसिमका अब हनुमानजी पनि सूर्यको पुत्र हुनुहुन्छ, शनिश्चर पनि कसको पुत्र? सूर्यको पुत्र हुनुहुन्छ।
सूर्यकै हुनुहुन्छ।
अनि यिनी समुदाय अब जस्तो साधना गर्ने मान्छेले विभिन्न किसिमका वैष्णव सम्प्रदायमा रहेका मान्छेहरूले पनि विशेष यस दिन चाहिँ हनुमानजीको आराधना गर्नुहुन्छ होइन। विशेष अब नवग्रहको विशिष्ट साधना गर्ने मान्छेहरूले, विशेष ज्योतिषीहरूले पनि शनिश्चरको चाहिँ आराधना गर्ने गर्नुहुन्छ। र हामी सामान्यतया सामान्य अब चराचर जगतमा रहेका हामी रहेका मान्छेहरूले पनि कसको आराधना गर्छौँ त भन्दा यमराजको आराधना गर्छौँ। यमराजको आराधना गरेर मेरो भाइलाई अर्थात् मलाई एउटा जुन पराक्रम, ऊर्जा, एउटा सम्बन्ध, एउटा सुमधुर सम्बन्धको चाहिँ प्रदान जस्तो हजुर धर्मराज नमस्तुभ्यम नमस्ते यमुनाग्रज पाहिमाम किङ्करै सार्धम सूर्यपुत्रम नमस्तुते, यो मन्त्र एउटा
फेरि एकचोटि भन्नुहोस् त, त्यो अलिक दर्शकहरूले राम्रोसँग बुझ्ने उसमा चाहिँ।
दिदी बहिनीले टीका लगाउँदाखेरि यो मन्त्र उच्चारण गर्नु पर्यो।
त्यति बेला भनेर बल्ल बल्ल यसरी लगाइदिने, लगाउने बेला ऊर्ध्व लगाइदिने, अर्थात् तलबाट माथि।
माथि।
टिको लगाउने बेला माथिबाट तल ल्याउने पनि होइन, त्यसलाई जहिले पनि ऊर्ध्व, अर्थात् टिकाको गति। टिका भनेको के हो त त्यो अग्नि स्वरूप हुन्छ, त्यही भएर त्यो टिका कहिले पनि आगो चाहिँ आगो बत्ती बालियो भने यसरी अन्त तलबाट माथिपट्टि।
यसरी लाउने होइन, यसरी लगाउने हो भन्नाले कुन औँलाले लगाउने? यो चोर औँलाले, बुढी औँठाले, कान्छी औँला?
विशेष गरिकन बुढो औँठाले लगाउने यसको चलन हुन्छ। यसलाई चाहिँ अब विशेष गरिकन यो गाउँ गाउँको ठाउँ ठाउँको भागमा चाहिँ यो चिउरीको पात होइन, चिउरीको पात दिदीको हात भन्ने हुन्छ कि। अब कतिपय समुदायमा केराको पात दिदीको हात भन्ने हुन्छ, अर्थात् कतिले केराको पातमा चाहिँ गएर राखेर चाहिँ टिको लगाउने भन्छन्, कतिले चाहिँ दिदीको
कसै कसैले त आजभोलि त त्यो तामाको, त्यो चाँदीको प्लेटहरू बनाउँछन् नि, त्यो के हो त्यो चाहिँ?
होइन। त्यो यस्तो हो, त्यसलाई चाहिँ अब यो हरियो रङ भनेको के अरे निरोगिताको प्रतीक हो। अब समयअनुसार चल्दै जाँदाखेरि अब कतिले सुनकैमा बनाउनुहुन्छ, कतिले चाँदीकैमा बनाउनुहुन्छ, कतिले अब तामाकैमा बनाउनुहुन्छ, कतिले पितलकैमा बनाउनुहुन्छ। त्यो नराम्रो कुरा चाहिँ होइन, तर चाहिँ तर वास्तविकता चाहिँ के हो त त्यसमा रङ हो।
तर वास्तविक चाहिँ
यो मैले भन्न खोजेको तपाईँ यसमा लक्ष्मी पूजासम्म चाहिँ धातुको प्रयोगको कुरा हुन्छ, त्यहाँबाट यतापट्टि आइसकेपछिबाट पातहरूमा टिका लगाउने, अर्थात् त्यो पात हरियो हुन्छ नि, त्यो हरियोले चाहिँ आरोग्यताको कुराकानी गर्छ। त्यही भएर सकेसम्म मिलेसम्म अनुकूल हुन्छ भने होइन, एउटा हुन त अब धातु अब हुँदै नभएका ठाउँमा त धातुमा पनि लगाउनु पर्यो, नभए
भनेको सालको पात, अरूको पात भन्दा पनि तपाईँले अघि भन्नुभयो नि चिउरीको पात।
यो चिउरीको पातमा विशेष गरिकन होइन, यस्तो होइन, चिउरीको पात यस्तो होइन, चिउरीको पातको अभावमा सालको पात लगाउने होइन, सालको पातमा अझ पातै नहुने त एउटा समय त रहँदैन नि त, कुनै कोही त पात हरियो पातमा एउटा राम्रो पातमा चाहिँ लगाउने,
चिउरीको पात कहाँबाट खोज्न जाने भने? ओके, विधि प्रक्रिया यही हो। त्यसो भए भनेको मन्त्र त्यो उच्चारण गर्नु पर्यो।
यही नै हो। हजुर हजुर हजुर।
अब म तपाईँलाई यो टीका लगाउँदै गर्दाखेरि अब टीका पक्कै पनि, अब टीका लाउने विधि चाहिँ पक्कै पनि अलिकता क्लियर भयो। अब हामी कहाँसम्म भने कुकुर तिहारसम्म यमराजको दूतको रूपमा युधिष्ठिरलाई बताएको कुरा, त्यो सबै कुरा हामीले भन्यौँ। अब आयो त्यसपछिको लक्ष्मी पूजा। लक्ष्मी पूजा, कागलाई पूजा गऱ्यौँ, कुकुरलाई पूजा गऱ्यौँ, त्यसपछि एक्कासी लक्ष्मीलाई पूजा गर्छौँ, त्यो पनि धनलक्ष्मी भनेर पूजा गर्छौँ। लक्ष्मीका 8वटा रूप छन्, अष्टलक्ष्मी भन्छौँ हामीले।
हजुर,
अष्टलक्ष्मीमा विशेष गरेर तिहारमा धनलक्ष्मीको मात्रै किन पूजा गर्ने?
मैले यसमा हजुरलाई एउटा कुरा जानकारी गराएँ। यो तपाईँको यो टेलिभिजनबाट चाहिँ सबभन्दा पहिला न थाहा पाउनु पर्यो, रात्रि चारवटा हुन्छन्। अब मैले विशेष गरेर एउटा हुन्छ मोहरात्रि, भगवान् श्रीकृष्ण जन्मेको दिनलाई मोहरात्रि मानिन्छ।
मोहरात्रि,
आश्विन शुक्ल अष्टमीको दिनलाई चाहिँ गएर के अरे कालरात्रिको एउटा रूपमा मानिन्छ, आश्विन शुक्लमा पर्छ त्यो।
कालरात्रि,
त्यसपछिबाट एउटा यो जुन कार्तिकको जुन एउटा कार्तिक कृष्ण अमावस्याका दिनमा चाहिँ अर्को एउटा रात्रि पर्छ, त्यसले अहिलेको जुन यो रात्रि हो यो सुखरात्रि हो, सुखरात्रि हो।
यो सुखरात्रि हो।
अनि त्यसपछिबाट गएर एउटा अब शिवरात्रिको दिनमा पर्ने एउटा हाम्रो राष्ट्रिय पर्व पनि छ, त्यो शिवरात्रिको दिनमा पर्ने जुन एउटा रात्रिलाई पनि के भनिन्छ हामीले भन्दाखेरि शिवरात्रिका रूपमा हामीले चाहिँ गरेर लिइन्छ। अनि मोहरात्रि एउटा मोहरात्रि छ, एउटा कालरात्रि छ, एउटा सुखरात्रि छ, एउटा शिवरात्रि छ। त्यसमध्येको यो तेस्रो रात्रि सुखरात्रि हो।
यो अहिलेको।
हजुर, यो जुन यो सुखरात्रिमा विशेष साधना गर्ने भनेको के को त भन्दाखेरि लक्ष्मीको आराधना गरिन्छ। मोहरात्रिमा भगवान् श्रीकृष्णको सामिप्यताको चाहिँ एउटा आभास गरेर आफ्ना सन्तान सुखका निम्ति, विशेष गरिकन सन्तान सुखका निम्ति आराधना गर्ने मान्छेहरूले अब जुन एउटा जुन माया मोहको कुरा अथवा कोही कसैलाई एउटा वैवाहिक सम्बन्धको चाहिँ एउटा समुज्जल भविष्यको कामना गरेर आफ्नो पारस्परिक पारिवारिक सम्बन्धलाई राम्रो बनाउनका निम्ति गरिने आराधना पूजामा चाहिँ मोहरात्रि विशेष हुन्छ। कालरात्रिको शक्ति सञ्चयन गर्ने कुराकानीमा विशेष गरी क्षेत्रीय प्रजातिका जो क्षेत्रीय स्वभावका अथवा राजा महाराजाहरूले विभिन्न राजनीतिज्ञहरूले चाहिँ आफू एकदमै निष्ठामा रहन सकौँ, आफू प्रतापी रहन सकौँ भनेर साधना गर्ने पूजा कालरात्रि हुन्छ। यो दसैँको पूजा भनेको चाहिँ जनताका बिचमा चाहिँ सम्पत्तिको चाहिँ अभाव नहोस्, सुख होस्। जस्तो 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 एउटा छ नि, विद्या ददाति विनयम विनयाद याति पात्रताम पात्रत्वा धनमाप्नोति धना धर्म तत सुखम।
यो अहिलेको तिहारको।
विद्या ददाति विनयम, सबभन्दा पहिला पढ्नु पर्यो, पढ्यो विद्या ददाति विनयम, विनय प्राप्त हुन्छ। विनयाद याति पात्रताम, पात्र जो विनय भइसकेपछि बल्ल के भन्छ सत्पात्र बल्ल बनिन्छ। विनयाद याति पात्रताम पात्रत्वा धनमाप्नोति, सत्पात्र आफू बनिसकेपछि के हुन्छ, धन आउँछ, नभए त विश्वास गर्दैन मान्छे। धनात् धर्म तत सुखम, धन भएपछि बेला के हुन्छ? सुख हुन्छ, होइन? अब यो सुख हुने भएका हुनाले धना धर्म तथा सुख भनेका हुनाले यो सुखरात्रि हो। सुख कसरी आउँछ त भन्दा पहिला विद्या चाहियो, त्यसपछि पात्रता चाहियो, पात्रतापछि धन चाहियो, धनपछि पहिला सुख चाहियो। त्यो सुख प्राप्त गर्नका निम्ति पनि यो जुन अब यो हाम्रो जुन हिजो गइसकेको छ जुन यो लक्ष्मी पूजाको जुन एउटा रात्रि छ, त्यो सुखरात्रिका दिनमा चाहिँ हाम्रो विशिष्ट हामीले पूजा गर्छौँ। यो पूजामा चाहिँ अब मैले यसमा हजुरलाई अझै क्लियर गर्न चाहेँ, 8वटा लक्ष्मी हुन्छन्। एउटा महालक्ष्मी हुन्छन्, एउटा धनलक्ष्मी हुन्छन्, एउटा धान्यलक्ष्मी हुन्छन्, एउटा गजलक्ष्मी हुन्छन्, एउटा सन्तान लक्ष्मी हुन्छन्, एउटा वीर लक्ष्मी हुन्छन्, एउटा विद्यालक्ष्मी हुन्छन्, एउटा चाहिँ विजयलक्ष्मी हुन्छन्। यसमध्येको हामीले यहाँ पूजा गर्ने विशेष गरेर पूजा त अब महालक्ष्मीको पूजामा त विशेष गरिन्छ, तर पनि हामीले यसमा चाहिँ धनलक्ष्मीको पूजा गरिन्छ।
किन
धनलक्ष्मी भनेको त धना धर्म तथा सुख, मैले तपाईँलाई भनिसकेँ नि, धन
भनेको जुन यो अष्टलक्ष्मी छन् नि, अष्टलक्ष्मीका त फरक फरक पाटो छन् हैन, जस्तै नवदुर्गाका फरक फरक पाटो भने जस्तो अष्टलक्ष्मीका फरक फरक पाटो छन्।
हो छन्,
अब हामी लक्ष्मी भनेर पूजा गर्दै गर्दा कतै पैसा यसरी खन्याएको लक्ष्मी, कतै कमलको फुलमाथि बसेको लक्ष्मी, कतै चाहिँ दुईटा हातमा के के लिएको लक्ष्मी, कति चारवटा हात लिएको लक्ष्मी, हामी दिन विभिन्न खालका तस्बिरहरू देख्छौँ कि हाम्रो धार्मिक ऊ अनुसार।
हजुर।
अब भनेपछि पूजा गर्ने कुन लक्ष्मीको त?
अच्छा, हामीले अब यो नेपाली यो विशेष यो तन्त्रसँग रिलेटेड कुरा हो। यो तपाईँ जुन प्रश्न सोध्नुभयो यो चाहिँ तन्त्र विषयसँग रिलेटेड पूजा हो। तन्त्रको साधना गर्ने सवालमा नेपाल भूमिमा, मैले अहिले भन्दाखेरि नेपाल भूमिमा, भारतवर्षको नेपाल भूमिमा, यो वर्ष भन्दाखेरि अलिकति फरक पर्छ। भारत भनेको एउटा अहिले त देशको नाम छ, तर भारतवर्षको जुन यो नेपाल भूमिमा चाहिँ लक्ष्मीको पूजा गर्ने तरिका र लक्ष्मीको मूर्तिमा पनि अलिकति फरक फरक छ। जस्तो हामीले नेपालका विभिन्न किसिमका पुराना हाम्रा लक्ष्मीका मूर्तिहरू गएर हेऱ्यौँ भने एउटा अभय मुद्रा प्रदान गरेको होइन, हातमा चाहिँ अङ्कुश समातेको, अनि त्यो एउटा जस्तो चार भुजाधारी, विशेष चारवटा हात भएकी, विशेष गरिकन अभय मुद्रा दिएकी यो जुन के अरे पैसाका असर्फीहरू खनाएको गरेको टाइपको चाहिँ त्यो पूजा गर्ने प्रकृतिको चाहिँ हामीले चाहिँ पूजा गर्ने देवी चाहिँ होइनन्।
यसो गरेको।
हामीले विशेष हाम्रोमा चाहिँ
ए भनेको त्यो जुन पैसा खन्याएको मूर्ति छ नि अथवा फोटोहरू छ नि, त्यसमा पूजा गर्ने होइन।
त्यसमा होइन, त्यो हाम्रोमा चारवटा जुन हात भयो कि चार भुजाधारी अभय मुद्रा दिए, अभय मुद्रा हात यस्तो गरेको होला हुन्छ नि, हात यस्तो गरेको होला जुन एउटा मूर्ति हुन्छ त्यो मूर्तिमा हामीले पूजा गर्ने हो। अब विशेष गरेर लक्ष्मीलाई चाहिँ गएर बसाल्ने गर्ने बेलामा लक्ष्मीलाई चाहिँ अब कतिपय ठाउँमा गरेको अर्को हामीले देख्ने गर्ने बेलामा लक्ष्मी चाहिँ थिर स्वभावकी हुँदैनन्। लक्ष्मी आज मेरी लक्ष्मी छन् भने भोलि कसैकी लक्ष्मी बन्छन् होइन। त्यो लक्ष्मीको त स्वभाव त चञ्चल चञ्चल अस्थिर स्वभावकी हुन्छन्।
चञ्चल चञ्चल।
विशेष रूपमा कतिपय ठाउँमा चाहिँ मन्दिरको पूजा गर्ने बेलामा पनि त्यहाँ त्यो के अरे बसेकी लक्ष्मीको चाहिँ त्यहाँ राखिएको हुन्छ। तर विशेष गरिकन लक्ष्मीको स्वरूप र स्वभाव नै चञ्चल हुने हुनाले विशेष उठेकी लक्ष्मी त्यसमा पनि अभय मुद्रा प्रदान गरी अर्थात् आशीर्वाद प्रदान गरेकी लक्ष्मीको चाहिँ गएर आराधना हामीले गर्नुपर्दछ।
ओके, आराधना हुन्छ, तर त्यसै दिनदेखि देउसी भैलो खेलिन्छ।
हजुर।
अब कतै कतै सुन्छु देउसी रे, कतै कतै सुनिन्छ भैलेनी, होइन, देउसी रे र भैलेनी। अनि बलिराजाले पठाउनु भयो भने यमराजले पठाउनु भयो भन्दैनन् फेरि यमराजलाई। ठिक हो, यो अलिकति यो कन्फ्युजन टाइपको कि के छ?
यस्तो यो कस्तो भन्दाखेरि सबभन्दा पहिला न यो बलिराजा भन्ने कुरा छ नि, बलिराजा भन्नेमा यो चाडपर्वलाई तिहार पर्वलाई जस्तो विशेष गरिकन हाम्रो पश्चिमपट्टिको बेल्टमा जानुहुन्छ भने जुन अब जहाँ म जन्मे हुर्केँ त्यहाँ एउटा पाल्पामा एउटा बल्लेङ्गडी राज्य भन्ने छ, एउटा पुरानो राज्य। त्यहाँका मगर सभ्यताका मगर परम्पराका मगर त्यहाँ दाजुभाइहरू हुनुहुन्छ प्रशस्त। उहाँहरूले चाहिँ त्यहाँ कतिपय अध्ययन गर्ने बेलामा पनि उहाँहरूले लेख्नु भएको पनि छ विभिन्न पुस्तकहरूमा। उहाँहरूले के हुनुहुन्छ त भन्दाखेरि बलिहाङ हाम्रा राजा हुनुहुन्थ्यो, उनीहरूले हाङ भनेको राजा भन्छन्, बलिहाङ हाम्रा राजा हुनुहुन्थ्यो। अनि उहाँहरूले भजन यो देउसिरी खेल्दै हिँड्दाखेरि पनि उहाँले के भन्छ, हामीले चाहिँ बलिहाङ राजाले हामी पठाएर हामी चाहिँ यहाँसम्म आयौँ भन्दै मगर दाजुभाइहरू चाहिँ भैलो खेल्दै हिँड्नुहुन्छ। अर्थात् त्यहाँको त्यो मगर दाजुभाइहरूका हकमा पनि बलि राजा भन्ने हुनुहुन्छ। त्यो अब फेरि तपाईँ फेरि पश्चिम आउनुहोस्, अब फेरि अलिकति पश्चिमपट्टि जानुभयो भने सुदूरपश्चिमपट्टि जाने भन्दाखेरि त्यहाँको जुन एउटा खस साम्राज्य थियो हिजो कुनै समयमा, त्यहाँकोमा पनि एउटा खस साम्राज्यमा एकजना बलि नाम गरेका राजा हुनुहुन्थ्यो, बलिदेव बलिराज नाम गरेका एउटा राजा, बलिराज नाम गरेका राजा हुनुहुन्थ्यो।
सुदूरपश्चिमतिर जाउँ।
उहाँको शासनकालमा पनि को त्यहाँका जुन एउटा विशेष गरिकन त्यहाँको जुन एउटा देवदासीहरूलाई विभिन्न किसिमका मन्दिरमा चाहिँ गएर पूजा गर्न बसेका चाहिँ जुन एउटा पुजारी समुदायहरूलाई चाहिँ यो एउटा तिमीले उत्सवका रूपमा चाहिँ गएर यसलाई मनाऊ भनेर चाहिँ उहाँहरूले त्यो यो देउसिरी खेल्न चाहिँ उहाँलाई चाहिँ गएर पठाउनु भयो, त्यसको अनुमति दिनुभयो। त्यो अनुमतिबाट पनि के भयो त भन्दाखेरि दुईवटा पक्ष भयो। अनि तेस्रो पक्षमा जानुहुन्छ भने चाहिँ एउटा जब भगवान्को वामन अवतारको हामीले कुरा छौँ, भगवान्को वामन अवतार हुने बेलामा भगवान्को बलिराजले चाहिँ एउटा मसँग अत्यन्त पैसा जति पनि छ, सम्पत्ति जति पनि छ, मेरो चाहिँ म दान दिन सक्छु भन्नुहुन्छ। मैले जो आए पनि मागिदिन सक्छु, मलाई चाहिँ कोही कसैले पनि मलाई जे मागे पनि मैले दिन सक्छु भन्नुहुन्छ। अनि अलिकति ठुल्ठुला राज्य माग्ने कुराकानी, अरू नै माग्ने कुराकानी भएन, तर सम्पत्ति माग्ने कुराकानीमा हतापति कोही मान्छेसँग जो माग्ने आए पनि उहाँले दिने पठाउने गर्दाखेरि उहाँको जुन त्यो दानप्रतिको जुन त्यो अहमता हुन्छ नि, दानप्रतिको त्यो अहमता अलिकति बढेको देखेर भगवान्ले चाहिँ वामन अवतार लिनुहुन्छ। भगवान्ले चाहिँ मलाई धेरै चाहिएन, एक पाइलो जग्गाले भन्नुहुन्छ, मैले तीन पाइला जग्गाले भन्नुहुन्छ। तीन पाइला जग्गाले भन्दाखेरि एउटा चाहिँ एउटा आकाश ढाकिन्छ, एउटाले चाहिँ गएर भूमि ढाकिन्छ, अनि अर्कोमा के गरौँ त भन्दा मलाई तेरो टाउको चाहियो, अब टाउकोमा टेक्छु भन्नुहुन्छ। टाउकोमा त दिनु पऱ्यो, अब बाचा बन्धन भएको मान्छेले त। अनि उहाँले ठिक छ, अब यो अब तिमी त अब यो सबै तिम्रो सम्पत्ति अब मेरो भइसक्यो, अब के गर्छ त भनेर भन्दाखेरि अब यो अब म चाहिँ कसरी यो एउटा यो दीपोत्सवको एउटा समय छ, यो समयमा म बोलीमा अरू बेला कोही कतै पनि नआए पनि म चाहिँ यो तिहारको यो जुन एउटा झिलिमिली यो बत्तीहरूको एउटा पर्वको समयमा चाहिँ म यहाँ आएर चाहिँ मैले गएर हेर्छु भने होइन, यो तिम्रो यो राज्य तिम्रो हो, फेरि अब मलाई राज्य पनि मैले दिँदैन, राज्य तिमीले फेरि गर, मान्छेहरूले चाहिँ खुसी बनाऊ, रमाऊ, बस भनेर चाहिँ भगवान्ले चाहिँ उहाँ दिनुहुन्छ। त्यसबाट पनि त्यति बेलाको समयदेखिपट्टिबाट बलि राजा फेरि पास जुन जुन एउटा पापबाट त्यो एउटा भयबाट चाहिँ मुक्त हुनुभएको भनेर त्यहाँका मान्छेहरूले के त हर्षोल्लास मनाउँछन् र हर्षोल्लास मनाउँछन् र उनीहरू पनि त्यहाँका जुन एउटा रहेका चाहिँ जनताहरू पनि भैली खेल्न अब देउसिरी खेल्न चाहिँ उनीहरू चाहिँ हिँड्छन्।
हर्षोल्लास मनाउँछन्।
त्यसबाट यो लक्ष्मीसँग पैसासँग चाहिँ एउटा पैसाप्रतिको अहमताबाट चाहिँ जन्मिएको एउटा बलि राजा भन्ने धेरैवटा संस्कारमा धेरैवटा समुदायहरूमा पनि यो प्रशंसित र प्रचलित एउटा परम्परा हो। यो अब मगर समुदायमा हेर्दा पनि त्यो देखिन्छ, गुरुङ समुदायमा घाटु नाचमा पनि बलिराजको कुरा निक्लन्छ। पश्चिमपट्टि जानुहुन्छ भने तपाईँको खस साम्राज्यको जुन एउटा सिन्जाका इतिहासहरूमा पनि त बलिराजको चाहिँ एउटा नाम सकिन्छ।
त्यो ठिक छ, बलिराज, देउसिरे र भैलो भैलिनी।
यो भैलो भनेको के हो त? भैलो भनेको चाहिँ अपभ्रंश शब्द हो। भैलो भनेको चाहिँ भलो होस् भन्ने एउटा अर्थमा चाहिँ भैलो भनियो। के अरे देउसिरी भनेर भनेको अर्थमा चाहिँ देवश्री भन्ने अर्थमा चाहिँ एउटा कसैको चाहिँ स्तुति गरेको अर्थमा देवश्री भन्ने अर्थबाट देवश्री भन्ने अर्थबाट चाहिँ देउसिरी भनेको। यो भैलो भनेको विशेष गरिकन लक्ष्मी पूजाको दिन राति, जो हाम्रो छोरीहरू जति पनि हुनुहुन्छ कन्याहरूले चाहिँ एउटा कसैको घरमा गएर लक्ष्मी पूजा भइरहेको घरमा गएर जुन एउटा त्यो घरको मङ्गलमय कामना गरेर जुन खेलिन्छ नि भैलो, भन भन भाइ हो भैली, अन्त भैलो भनिन्छ लक्ष्मी पूजाको भैलो, राम्ररी भन भैलो।
देउसिरे भनिन्छ।
अब यसको छ नि त, अब यहाँको यो घरमा चाहिँ राम्रो होस्, धनधान्यको चाहिँ आगमन होस्, सन्तान नभएकाको चाहिँ सन्तान हुन्, नपढेका मान्छेले चाहिँ राम्रोसँग पढुन्, आशीर्वादका जुन एउटा मङ्गल भन्छ नि।
आशीर्वादहरू।
अब गाउँघरको पुरानो चलनमा जानुहुन्छ भने त कोही जागिर नखाएको छ भने यो घरमा चाहिँ जागिर खाओस्, यो घरको जेठो छोरा यो बनोस् होइन, माइलो छोरा यो बनोस्, यो घरकी छोरी यस्ती बनुन्, यस्ती अनुशासित बनुन्, एकदम तपाईँको चर्चा परिचर्चा चलोस्।
भनेको भैलो जुन खेलिन्छ नि, भैलो भनेको लक्ष्मी पूजा।
त्यो लक्ष्मी पूजाका दिन हो, लक्ष्मी पूजाको रात्रिलाई हो।
अब त्यसपछि देउसिरे भन्ने।
देउसिरे त अब त्यो एकदै अब जस्तो भैलो भनेको त लक्ष्मी पूजाको त त्यही म त हजुरलाई मैले अघि नै भने नि, सुखरात्रिको कुरा गरेँ नि। सुखरात्रिका दिन त्यस दिन साधना गर्दाखेरि चाहिँ भैलो, सुखरात्रिको साधना गरेका घरमा गएर देउसिरे खेल्दाखेरि उनी कुनै पनि एउटा लक्ष्मी माता चाहिँ भैलेनीका स्वरूपमा आएकी हुन्छन्, उनीहरू भैलेनी खेल्न आएकी हुन्छन्। उनलाई चाहिँ गएर दान दिइसकेपछिबाट के हुन्छ त हामीलाई चाहिँ त्यसको चाहिँ डबल भएर आउँछ। अथवा हामीले चाहिँ गएर भैलेनी खेल्न आएका मान्छेले हामीले दान गर्न पाइयो भने के हुन्छ त भन्दाखेरि अब हाम्रो पनि अब बढेर आउँछ भन्ने मान्यताले भैलेनी खेल्न आउने विशेष गरिकन कन्याहरू नै हुन्। कन्याहरू खेल्न आएको लक्ष्मी पूजाको दिन विशेष सुखरात्रिको दिनमा राति खेल्न आएका कन्याहरू जुन भैलेनी खेल्न आएका कन्याहरू छन् त्यसलाई चाहिँ भैलो भन्ने हो। र अर्को दिनपट्टिबाट त देवश्री भनेर त अब तिहारको दिनसम्म विशेष गरिकन यो चाहिँ एउटा मान्ने एउटा परम्परा छ।
अब ठिक छ, लक्ष्मीको कुरा भयो। अब त्यसपछि चाहिँ गोवर्धन पूजा भनेर भनिन्छ हैन। गोवर्धन पूजा, लक्ष्मी पूजा गरियो, फेरि गोवर्धन पूजा गरियो, यसको अर्थ के हो?
लक्ष्मी पूजा भनेको विशेष गरिकन चाहिँ हाम्रो एउटा धर्मशास्त्रले चाहिँ के भन्छ त लक्ष्मीलाई गाई स्वरूप मानेको छ। गवामध्ये बसाम्यहम भनेको छ क्या, लक्ष्मी बसतु पुष्कर गवामध्ये बसाम्यहम भनेको छ। अर्थात् म गाईमा चाहिँ म बसेकी हुनेछु भन्ने एउटा लक्ष्मीको एउटा वचन छ। गवामध्ये बसाम्यहम, म गाईमा चाहिँ गाईको स्वरूप चाहिँ मेरो स्वरूप हो भन्ने कुरा छ। त्यो भएको हुनाले गाईलाई चाहिँ हामीले के भन्छौँ त, हिन्दू जति पनि छौँ हामीले हिन्दूले चाहिँ गाईलाई चाहिँ लक्ष्मी स्वरूपमा मान्छौँ, भगवान स्वरूप लक्ष्मी स्वरूप मान्छौँ।
भगवानी स्वरूपमा मान्छौँ,
त्यही भएर हामीले हरेक पूजा आजा यताउति गर्ने बेलामा भने के अरे गाईलाई चाहिँ लक्ष्मी स्वरूपै मानेर गाई दान गर्ने, गाई आदान गर्ने सबै कुराकानीको व्यवस्था हामीमा रहन्छ गाई दानको सवालमा। अब गाईलाई चाहिँ विशेष गरिकन गाईका चाहिँ गएर पाउरमा चाहिँ चार वेदहरू रहेका हुन्छन् हैन, गाईका पाउरमा चार वेद रहेका हुन्छन्। ती चार वेदहरूले चाहिँ मनमा चाहिँ शान्तिको कुरा लिएर आएका हुन्छन्, विद्याको कुरा लिएर आएका हुन्छन्। जुन घरमा चाहिँ गाई प्रसन्न मनले रहन सक्छन् त्यो घरको चाहिँ आर्थिक समुन्नति, अब विद्याको समुन्नति सबै कुराकानी भएको हुन्छ भन्ने एउटा हाम्रो मान्यता हुन्छ। र अर्को दिन अघिल्लो दिन गाई पूजा गरिएपछि अर्को दिन गोवर्धन पूजा हुन्छ। गोवर्धन भनेको अर्थ के हो त भनेर भन्दाखेरि गाई भनेको त पालन पोषणका निम्ति, भोजनका निम्ति, विशेष गरिकन दुध घिउ दहीका निम्ति भयो। र गोवर्धन भनेको अर्को दिन चाहिँ गएर गोरुको पूजा। गोरुको पूजा किन गरिन्छ त भन्दाखेरि यसको सामाजिक अर्थ चाहिँ के हो त, गो भनेको सम्पत्ति पनि हो। गो भनेको गाई मात्र होइन, गो भनेको सम्पत्ति, सम्पत्तिको वर्धन।
होइन।
सम्पत्तिको वर्धन भनेको के हो त भनेर भन्दाखेरि अब त्यति बेलाको समय त कृषि युग थियो। कृषिमा अब यो त आजको एउटा परम्परा त धेरै अगाडिपट्टि फेरि परम्पराबाट आइरहेछ। त्यो परम्परा आएको हुनाले जुन गाईको जुन एउटा पूजा गरिसकेपछि एउटा गोवर्धन अर्थात् खेतबारी जोत्नका निम्ति, अन्न उब्जाउनका निम्ति त अधिकतम रूपमा चाहिँ गोरुको प्रयोग हुन्थ्यो। गोरुले जोत्ने कुराकानी, गोरुले चाहिँ त्यसबाट अन्न उब्जाउने गर्ने कुरा, गाईको गोरुको मल लिएर जाने कुरा, अब तराईपट्टिका विभिन्न क्षेत्रमा गएर हेर्नुहुन्छ भने गोरुले चाहिँ त्यहाँ सामान ओसार्ने कुरा, हरेक कुराकानीमा गोरुको प्रयोग हुने हुनाले गोरुलाई के भनिन्छ त भन्दाखेरि गोवर्धन भनेको त्यो अर्थमा राखेको। त्यही भएर अब यसमा अब भगवान् श्रीकृष्णको चाहिँ गोवर्धन पर्वत उठाएको कुरा छ। त्यो भनेको त्यहाँका मान्छेहरूलाई चाहिँ आर्थिक रूपमा समुन्नति बनाउने, सुख प्राप्त गरिसकेपछि त्यो सम्पत्तिको त अनुभूति त हुनु पर्यो नि, सम्पत्ति कमाएर मात्र त भएन नि। त्यो अनुभूति हुनका निम्ति पनि गोवर्धन पर्वतलाई चाहिँ पूजा गर्ने अथवा गाईमा गएर गाईहरूको पूजा गर्ने, अब गोरुहरूको पूजा गर्ने र अर्थात् हिजोको दिनमा जसले गोरु भनेको त आफ्नो परिवारमा
गोरुलाई पूजा गोवर्धन गर्दाखेरि त्यो जुन गोरु गाई गोरुको त्यो मललाई राखेर पूजा गरिन्छ, त्यसको अर्थ के?
गोबरलाई, हजुर गोबरलाई, हजुर यो त्यो भनेको प्रतीकात्मक रूपमा हो, धन सम्पत्तिलाई चाहिँ वृद्धि गर्ने, उत्पादन गर्ने।
उत्पादन गर्ने,
जस्तो अब के त त्यहाँ त पूजा गरेर मात्र हुने कुरा त होइन, गोरुले चाहिँ गएर जोत्छ। गोरुले जोतिसकेपछिपट्टिबाट अघिल्लो दिन उसको आमालाई पूजा गरियो, गाईलाई पूजा गरेपछि अर्को दिन चाहिँ उसको त्यसबाट जन्मेको एउटा बर हुन्छ, त्यसलाई बर पूजा किन पूजा, उसले त अन्नका निम्ति व्यवस्था गर्नु त गोरुको एउटा सामर्थ्यहरू नि, गोरुको काँधले, गोरुका मलले बल्ल त्यहाँ त उत्पादन हुन्छ।
उसको मलले।
त्यो उत्पादन गरेको अर्थ के हो त भन्दाखेरि त्यो जुन गाईलाई अर्थात् गोरुलाई त्यहाँ त्यसको माध्यमपट्टिबाट पनि हाम्रो त्यसको माध्यम पनि के हो त हाम्रो परिवारको आर्थिक समुन्नति हो भन्ने कुरा बुझाउनका निम्ति पनि हाम्रो के गरिन्छ त गोरुको चाहिँ गएर पूजा गरिन्छ।
यमपञ्चक सकाइयो गुरु डाक्टर साहब, अब फेरि पनि तपाईँलाई तिहारको शुभकामना, धेरै धेरै धन्यवाद छ।
हजुर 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 हजुरलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वाल्मीकि विद्यापीठका उपप्राध्यापक डाक्टर प्रकाश ढकाल। अन्त्यमा फेरि पनि तिहार भाइटिकाको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।